बरसाओ शरण पर्यौं हामी। ओम जय जगदीश हरे। संयम सुर सरिताको अवि कुर्महे कामाय कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारिष्ठं राज्यं महाराज्यं आधिपत्यं शान्तियाय स्यात्। हरि ओम। विश्वतश्चक्षुर्विश्वतो मुखो विश्वतो बाहुर्विश्वतस्पात् संबाहुर्नमति सम्प्रति।
भान्सा यो उसमा।
होइन, हाम्रो नामदेवलाई मानेको मानिरहन्छ तर राम्रो कुरा है।
प्रसाद बहुत मिठो भयो, बहुत भन्नु धेरै मिठो क्या।
बहुत धेरै मानिरहन्छ क्या, भाषा धेरै।
प्रसाद फेरि जति पनि बाँडिएको छ।
सबै।
सबैदेखि लिएर अब उहाँ नसिक च्यानलमा मैले हेरिहाल्छु नि, कति हालिहाल्नु, अस्ति पनि हालिहालेको छु, हेरेको मैले रात 10 बजी, 10 बजी बाद हेरेको।
आएको थियो।
अँ।
भान्साको तयारी भएको छ कि होइन?
टोपली गाहा लगायत सदस्यहरूले आज खानाको व्यवस्था गर्नुभएको छ। जोरदार ताली सम्मान। यसै गरी साउने पानी लबरको लामा समूह साबिक खान।
नयन दियोमा दीप जलाई।
को लागि म आग्रह गर्न चाहन्छु र व्यासासनमा सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दै उपवाचक आदरणीय गुरु आचार्य ओम प्रकाश सुवेदीजीलाई पनि म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दै अब व्यास पूजनको लागि।
वसुः। भूर्भुवस्वः श्री पुस्तकवासिन्यै नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। न प्रार्थना। सुतनां ब्रह्म विचार सार परमा माद्यां जगद्व्यापिनी वीणालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वर। श्री पुस्तकवासिन्यै नमः। प्रार्थनापूर्वकं नमस्कारान् समर्पयामि। गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः तस्मै श्री गुरुवे नमः। आकारं व्याप्तं नारायणं नमः। जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
मुरली बजैया को कृष्ण कन्हैया को मुरली बजैया को मिलजुल गाओ आरती हरि को। मिलजुल गाओ आरती हरि को। पारे सब ठिका भांति भांति, पारे सब ठिका भांति भांति, फूल चढ़ाओ चीर हरैया को, कृष्ण कन्हैया को चीर हरैया को, मिलजुल गाओ आरती हरि को, मिलजुल गाओ आरती हरि को।
ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः शान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। हरिः ओम। जजियैन जजियमयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन्न ते हनाकं महिमानः सचन्त जत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ओम। राजाधिराजाय प्रसय्य साहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो दधातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। हरिः ओम। कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो गौरीः प्रचोदयात्।
विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। हरिः ओम। महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। श्रीमद्भागवत महापुराण को यज्ञ पुरुष भगवान को राधा।
भगवान श्री नारायणको आज्ञा अनुसार नैमिषारण्य नाम गरेको क्षेत्रमा ऋषिहरूको बीचमा सूतजी महाराजले उच्च व्यासासनमा यसरी बसेर भगवान सारा वृत्तान्तहरू बताइरहनु भएको छ कथा सम्बन्धी। अब के सुन्न चाहन्छौ त भनेर सोद्धा यसरी हरिद्वारको कन्खल क्षेत्रमा पाण्डवहरूका नाति जो अर्जुनका धर्मपत्नी थिइन् सुभद्रा, उनको गर्भबाट जन्मेका उनी अभिमन्यु, अभिमन्युको धर्मपत्नी उत्तरा, उत्तराको गर्भबाट जन्मेका जो राजन परीक्षित विष्णुरात थिए। कथा श्रवण गरिरहेका छन् जो जीवन मुक्तिको लागि श्री राधा कृष्ण भगवानको। जब भगवान हेर राजन परीक्षित, अब के तिमीले हिजोको कथामा अत्यन्तै रोचक कथाहरू अजामिल पाख्यान सारा तिमीले भगवान श्री प्रभु परमात्माको नाम मात्र लिनाले वैकुण्ठ वासको कथा तिमीले श्रवण गर्यौ। अब जब यसरी गरेर षष्ठ स्कन्धमा भगवान विश्वरूप जब कश्यप ऋषिले त्यस पश्चात गएर अदितिबाट एक छोरा त्वष्टा जन्माए, त्वष्टाले पत्नी रचनाबाट विश्वरूप नामका छोरा जन्माए, गुरु पनि भएका हुन्। जुन कथा यस प्रकार छ, हेरेर राजन परीक्षित, एक दिन गुरु बृहस्पति त्वष्टाका छोरा विश्वरूपलाई देवगुरु बनिदिन अनुरोध गर भन्ने जब आज्ञा भएपछि ब्रह्माजीले भने अनुसार आज छोरा विश्वरूपलाई देवगुरु बनाइदिनको लागि विश्वरूपले अन्तिममा आफू देवताको गुरु बन्ने स्वीकृति प्रदान गरे र विश्वरूपले वैष्णव विद्याको प्रभावले दैत्यहरूको रहस्यमय विद्या खिचेर इन्द्रलाई दिए कि विश्वरूप आफ्ना पिताजी देवकुलका थिए भने आफ्नै आमा चाहिँ असुर कुलकी छन्, माउलीहरू सबै राक्षस परिवारका थिए। यही कारणले अब के भयो त भन्दा यसले गर्दा इन्द्र दैत्यहरूलाई जित्न सफल भए। विश्वरूपले इन्द्रलाई सिकाएको विद्यालाई नारायण कवच भनिन्छ। जब विश्वरूप स्वर्गका पुरोहित थिए, विश्वरूपकी आमा असुर कुलकी थिइन्। विश्वरूपले होम गर्दा मातृ स्नेहको वशीभूत भएर लुकी लुकी माउली असुरहरूलाई आहुति दिन लागे। यो करतुत इन्द्रले थाहा पाए। इन्द्रले विश्वरूपलाई काटेर मारेर विश्वरूपलाई त्रिशिरा पनि भन्छ, तीनवटा शिर भएका थिए। तस्या सन विश्वरूपस्य शिरांसि त्रीणि भारत सोमपीतं सुरापीतं अन्नादम इति सुश्रुमः। सुखदेव भन्नुहुन्छ, हे राजन परीक्षित, विश्वरूप एउटा मुखले सोमरस पिउने गर्दथे, दोस्रो
हुर्कायो बढायो आजन खानालाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायो बढायो आजन खानालाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
जय राधे, जय गोविन्द, जय शम्भो। जय जय हो।
श्राप दिएपछि पहिलो जन्म यिनीहरू हिरण्याक्ष हिरण्यकश्यप बने, दोस्रो जन्ममा रावण र कुम्भकर्ण बने, यो तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र बनेर आएका थिए। आज भगवानको हातबाट मारिएर मुक्त भए ऋषिको श्रापले असुर बने पनि द्वेष तीव्र गतिमा भगवानमा मन लगाएका कारण यिनीहरूले वैकुण्ठ पद प्राप्त गरेका छन्। हेर राजन, अब तिमीले हिरण्याक्षको वर्णन त सुनिसकेका छौ। हिरण्यकश्यप नाम गरेको राक्षसको बारेमा तिमीले सोद्धाखेरि युधिष्ठिर र नारदबीचको संवादको बारेमा म तिमीलाई बताउँछु। एकपटक कुरा हो, युधिष्ठिरले सोधे कि नारदजी, हिरण्यकश्यपले आफ्नै छोरा प्रहलादसँग द्वेष शत्रु भावना गर्नुको कारण के थियो? दैत्यकुलमा जन्मिएका प्रहलादमा भगवानको भक्ति कसरी जाग्यो? म यो कुरा जान्न चाहन्छु भनेर सारा वृत्तान्त जब सोधे, श्री राधाकृष्ण भगवानको आजको आनन्दको हिरण्यकश्यप महाराजको, खै त हिरण्यकश्यप राक्षसको पनि कसैले जयकार मनाउँछ? ध्यान कता गएको रहेछ भने बल्ल थाहा भयो। हिरण्यकश्यप राक्षसको फेरि ध्यान कहाँ छ हजुरहरूको? घरतिर गएको छ कि क्या हो त्यही दिया बादशाहमा? पिलोकेर दुष्टले छाती फुकाएर हिँड्ने दिन आयो। आज बराह भगवानको हातबाट मारिएको हिरण्याक्ष अन्त्येष्टि गर्न लाग्दा दितीले र बुहारी यसरी रुवा भानु हिरण्याक्षकी पत्नीले पनि साह्रै चिन्ता गर्न लागिन् कि हिरण्यकश्यपसँग यसरी हिरण्याक्षलाई चाहिँ मारिदिएको भएर दितीले पनि भगवानको बदला लिने सोच बनाइन्। र जब अब यसरी शोक नगर मरेकाको निम्ति के शोक गरिराख्नु हो, मैले चाहिँ त्यो नारायण भनाउँदो त्यो विष्णु भनाउँदो सम्पूर्ण त्यसलाई बदला लिएर छोड्नेछु भनेर उसले हिरण्यकश्यपले जो दितीको गर्भबाट जन्मेका थिए नि, कसरी जन्मेका थिए अस्ति मैले भनेको थिएँ नि सानो, त्यसरी जन्मेका थिए। जय र विजयलाई श्राप पनि मिलेको थियो, तिमीहरूलाई तीन तीन जन्मसम्म राक्षसको योनि प्राप्त होस् भनेर भगवानको वैकुण्ठ धाममा जब भगवान यसरी जब समय व्यतीत हुँदै गयो, एक दिनको कुरा हो, अब रिस उठ्यो राजा आज वरदान प्राप्तिको लागि मन्दराचल नाम गरेको पर्वतमा ब्रह्माजीको प्रसन्नताको लागि आज हिरण्यकश्यप जान लागे। आज हिरण्यकश्यप मन्दराचल नाम गरेको पर्वतमा आज हिरण्यकश्यपले अह यस्तो तपस्या गर्दा पनि अह ब्रह्माजी आएनन्,
यसरी पनि कठोर तपस्या गर्नु पर्यो, यो भन्दा पनि कठोर तपस्या।
अह ब्रह्माजी खुसी भएनन्।
यसरी पनि भएन।
मन्दराचल पर्वतको शिरमा गएर जब उसले जब ब्रह्माजी प्रसन्न भएर यो तपस्याद्वारा आज ब्रह्मलोकबाट आफ्नो शिष्य जब
वत्स हिरण्यकश्यप, उठ उठ बाबु, म तिम्रो तपस्याबाट अत्यन्त प्रसन्न भएको छु।
प्रणाम ब्रह्मदेव।
प्रणाम।
अरे ब्रह्मदेव, यदि हजुर मेरो तपस्यादेखि प्रसन्न हुनुहुन्छ भने मलाई अजर अमरको वरदान दिनुहोस्।
अरे काश्यप, के भन्दैछौ? अजर अमर त म पनि छुइनँ, अनि म तिमीलाई कसरी यो वरदान दिन सक्छु? अजर अमरताको वरदान कसैले पनि प्राप्त गर्दैन वत्स, त्यसैले अन्य वरदान माग, अवश्य प्रदान गर्नेछु।
आज हिरण्यकश्यपको अगाडि ब्रह्माजीले म पनि अमर छैन भने कसरी तिमीलाई अमरताको दिन सक्छु भनेपछि आज हिरण्यकश्यपले
यदि यो बुढो ब्रह्माले मलाई अजर अमरत्वको वरदान दिन सक्दैन भने मैले जसरी भए पनि अजर अमरत्वको वरदान अवश्य पनि प्राप्त गर्छु, चाहे त्यो बुढो ब्रह्मालाई छलेर किन नहोस्। अमरको वरदान दिन सक्नुहुन्न भने मेरा वरदानहरू सुन्नुहोस्। न दिनमा मरु न रातमा मरु,
तथास्तु,
न कुनै अस्त्रबाट मेरो अन्त्य होस्, न कुनै शस्त्रबाट, न आकाश न पाताल, न भित्र न बाहिर, न सुकेको न काँचो, दुई बारै कालमा मेरो अन्त्य नहोस् ब्रह्मदेव।
तथास्तु, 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 तथास्तु।
र जति पनि हजुरका सृष्टि छन् नि, ब्रह्माका सृष्टि, ती कुनै पनि सृष्टिबाट मेरो अन्त्य नहोस्।
तथास्तु वत्स, तथास्तु, तिम्रो इच्छा सम्पूर्ण पुरा हुनेछ। अझ हिरण्यकश्यप हर्षित भयो, गदगद भयो।
अरे सम्पूर्ण ब्रह्माण्डको नायक बनाउँदो नारायण,
आज ब्रह्माजी अन्तर्धान हुनुभयो त्यहाँबाट।
त्यसकै प्रतिशोधको लागि आउँदैछ यो हिरण्यकश्यप मेरो अन्त्य गर्नको लागि। गर्छु तेरो अन्त्य आज म। विनाशै विनाश, सम्पूर्ण जगतमा मेरो राज चल्छ अब, सम्पूर्ण जगतमा। देवको नाश, त्यो छलिया विष्णुको सर्वनाश र सम्पूर्ण मनुष्य जातिको सर्वनाश। अब मेरो राज्यमा गएर यदि मेरो राज्यमा कसैले त्यो छलिया विष्णुको आराधना मात्र गरेको रहेछ भने त्यसले दण्ड अवश्य पनि पाउँछ। त्यो जगतको भगवान भनेको को अरे?
भगवान भनेको नारायण श्री विष्णु।
यो जगतको भगवान भनेको को अरे? हिरण्यकश्यप। को अरे? हिरण्यकश्यप।
आज आफ्ना सैनिकहरूलाई हराएर सारा
गरेर आऊ।
हस् महाराज,
यदि कसैले मेरो राज्यमा त्यो विष्णुको राम नाम त जप्दै छैन, जाऊ।
महाराजको जय हो।
हस् महाराज,
यदि कसैले जप्दैछ भने त्यसलाई यहाँ लिएर आऊ।
महाराज।
यो सम्पूर्ण ब्रह्माण्डमा, सम्पूर्ण त्रिलोकमा यदि कसैको पूजा हुन्छ भने केवल मेरो मात्र हुन्छ, केवल हिरण्यकश्यपको।
गर्नेहरूलाई उसले छोड्दैनथ्यो। अत्यन्तै पापी राजा थिए
महाराज, यो सम्पूर्ण जगतको भगवान भनेको को अरे?
भगवान नारायण।
फेरि एकचोटि भन्छ,
भगवान नारायण,
को अरे?
नारायण भगवान।
के हेरेर बसेको? को कसलाई? अरे सैनिक, यसलाई यता लिएर आइज।
भगवान नारायणको नाम जप्नेलाई उसले छोड्दैन।
उता फर्के भनेको जसले लागेर दण्ड दिँदा अन्त्य गर यसको।
आज हिरण्यकश्यपले आफ्नो राज्यमा फर्किएपछि धेरै समय भएको थियो, आफ्नो धर्म पत्नीलाई भेट पनि धेरै भएको थियो नभएको। आज सैनिकहरूलाई आमन्त्रण गरेर महाराज,
अरे सैनिक यहाँ उपस्थित हुआ।
महाराज,
यो आसनलाई त्यता ल्याएर राख।
अवश्य महाराज।
यदि कोही मेरो भयसँग डराएन भने त्यसको अन्त्य गर्दे सैनिक। होइन सैनिक महाराज, यो महलमा आएको पनि अति भइसक्यो, तर खै त मेरी महारानी कयाधु?
फिक्र नगर्नुहोस् महाराज।
अनुसार जो सानो 7 वर्षका यी बालक प्रहलादजीलाई जब अध्ययनको लागि
अरे सैनिक, जलको व्यवस्था गर।
कहाँबाट काट्नु ल भन।
शिशु विद्या पढाउनु भन्नुभएको छ, तिमी पनि पिता जस्तै बन्नु परेन।
पढ्न समय व्यतीत हुँदै गयो त हिरण्यकश्यपहरूलाई
अरे सैनिक, महाराज, सम्पूर्ण राज्यको अवलोकन गरेर आऊ। मात्र
आज केही समय बितेपछि हिरण्यकश्यपलाई आफ्नो बालकले के पढे त भने जब जान्ने इच्छा लाग्यो, केही समयपछि गुरुकुलबाट
सारा गरेर मेरो पुत्र प्रहलादलाई लिएर आऊ जाऊ। अति सुन्दर पुत्र कसको हो सैनिक? महाराजको।
अझ प्रहलादलाई यसरी हिरण्यकश्यपले
आऊ पुत्र बस, पिताको काखमा बस। अरे कयाधु, के पल्ल परेर हेरिरहेको थिए कि पुत्र आश्रमबाट भोकाएर आएको होला, तिर्खाएको होला भन्ने त कहाँ हो कहाँ हो, पल्ल परेर हेरेर बस्ने। जाऊ छिटो फल फलफुल लिएर आऊ। ल ठिक छ, त्यसो भए यता लिएर आऊ।
आज हिरण्यकश्यपले जान्न खोजे प्रहलादलाई अत्यन्तै माया, औधी माया गर्ने गर्दछ यसले।
ए पुत्र प्रहलाद, पहिला यो लिची खाने। ज्यादै भोकाएको रहेछ मेरो पुत्र। अरे पुत्र, बोक्रैसँग खायौ कि क्या हो फेरि?
पिताश्री, पिताश्री पिताश्री,
अरे दिन्छ फेरि। धेरै शिक्षा हासिल गर्यौ। ल ठिक छ पुत्र, भन के के शिक्षा हासिल गर्यौ तिमीले?
मैले
पिताश्री, म र मेरोको भ्रममा परेर संसारी मनुष्यहरू दुखी बनेका छन्। तिनीहरूले वास्तविक शान्ति पाउन भगवान श्री हरिकै शरणमा जानुपर्छ। यही ज्ञानलाई मैले सबैभन्दा उत्तम सम्झेको छु। आज श्रवणम कीर्तनम विष्णु स्मरण गर्नु, भगवानको सेवा गर्नु,
गुरुलाई लिएर
भगवानको पूजा गर्नु, भगवानको भजन गर्नु, भगवानको दास बन्नु, नवधा भक्तिको बारेमा बताउनु।
अरे पुत्र, के भन्दैछौ तिमी यो? कसले कसले बिगार्दैछ मेरो पुत्रलाई? अरे गुरुदेव,
यसैले हो महाराज, हजुरको विरुद्धमा शिक्षा दिने यही हो, यही हो।
होइन प्रभु, होइन।
अरे गुरुदेव, मैले तिमीलाई के भनेको थिएँ कि मेरो पुत्र प्रहलादलाई यस्तो दैत्य शिक्षा दिऊ जसमा कुनै पनि देवहरूसँग पराजित भएर फर्किनु नपरोस् र यो जगतको भगवान भनेको हिरण्यकश्यप हो भनेर सिकाऊ भने खै यसको मुखबाट मेरै दुश्मनको छलिया नारायणको नाम मात्र लिँदैछ यसले आज।
महाराज, महाराज, मेरो महाराज, यसमा मेरो गल्ती केही छैन महाराज।
के मैले त्यही दुश्मनको नाम जप्नको लागि तिम्रो आश्रममा पठाएको थिएँ मैले?
होइन महाराज, यसमा हजुरको छोराको गल्ती छ महाराज।
महाराज, यसले यही छिराइदियो।
अरे गुरुदेव, एउटा बालक भनेको त माटो जस्तै हो।
बाबु, हो र?
त्यो माटोलाई जस्तो बनायो नि त्यस्तै बन्छ। फेरि कसै आफूमा नै हुनुपर्छ गुरुदेव।
अब यस्तो गल्ती हुँदैन महाराज, एकपटकलाई क्षमा गर्नुहोस् महाराज।
ल ठिक छ।
अन्तिम पटक भनेर यसरी हिरण्यकश्यपले आफ्नो पुत्रलाई जब गुरुको साथ लगाएर अन्तिम पटकमा हेर्छु त
अरे गुरुदेव, यसको नसा नसाबाट यसको रगत फालेर आउँछ कि, यसको छाला काटेर आउँछ कि, यसको नसा नसाबाट यसको। तर एउटा कुरा याद राख है गुरुदेव, यदि यसले फेरि पनि त्यही नारायणको नाम लिएछ भने त्यसको दण्ड तिमीले पनि अवश्य भोग्नेछौ।
ओहो, गल्ती
लानुहोस् यसलाई पूर्ण एकचोटि।
र सैनिकहरू पनि गएर सँगै नाच्न थाले, सँगै गाउन पो लागे।
के हो नाचेको रहेछ? ए यसलाई मात्र
शिक्षा दिन नसक्ने भने के गुरु? अरे ढोके, जब एउटा बालकलाई पनि राम्रो शिक्षा दिन सक्दैनस्। अरे सैनिकहरू, महाराज, जा यसलाई दण्ड दे,
जो आज्ञा महाराज।
यस राज्यबाट निकाला गर्ने यसलाई।
आया बाबा, आया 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 आया, ओहो भयो बाबु हो, आया।
युक्त भएर आफ्नै पुत्र शत्रु समान सम्झिरहेका छन् उनले।
अरे पुत्र, अझै भन्दैछु म, हे बाबु, केवल एकचोटि मात्र भन्ने कि यो जगतको भगवान भनेको तेरो पिताश्री हिरण्यकश्यप हो भनेर।
पिताश्री, पिताश्री, यो संसारको सृष्टिकर्ता भगवान भनेको कुनै नारायण होइन, नारायण।
तँलाई मैले धेरै मौकाहरू पनि दिएँ।
गरिरहेका थिए उनको धर्मपत्नी। सैनिकहरूलाई पनि उनको कारणले गाह्रो भइरहेको थियो।
जसले यो हिरण्यकश्यपको विपरीत जान्छ नि, हे कयाधु, उता जाऊ।
पिताश्री,
तर हे जय, अब तेरो अन्त्य अवश्य छ हे कुपुत्र।
पिताश्री, आज
अरे कयाधु, मैले भनेको मौन भनेको जाऊ
पिताश्री,
बस त्यही बसिराख, हे अवस्था। हे कस्तो दण्ड दिन्छ जसले यो हिरण्यकश्यपको विपरीत जान्छ नि।
पिताश्री, हजुर आज एकदम क्रोधमा हुनुहुन्छ, अहिलेसम्म केही बिग्रेको छैन पिताश्री।
आज प्रहलादले आफ्नो पिताजीलाई सम्झाइरहेका छन्।
त्यसैले हजुर आज एकदम क्रोधमा हुनुहुन्छ। एकपटक म भन्दैछु पिताश्री, कुनै नारायणलाई सम्झिनुहोस्, अहिलेसम्म केही बिग्रेको छैन पिताश्री।
अझै त्यही नारायणको नाम गर्दछ हे कुपुत्र। हे सैनिक, यसलाई समातेर यहाँ लिएर आइज। तिमीहरूले जति गर्दा पनि सके, अब तेरो अन्त्य अवश्य छ हे कुपुत्र। हे सैनिक, तेरो अन्त्य अवश्य पनि लेखेको छ हे प्रहलाद।
पिताश्री,
यदि त आफ्नो प्राण चाहन्छस् भने अझै एक मौका दिँदैछु तँलाई मैले। कि भन्ने भन् भन् कि यो सम्पूर्ण जगतको भगवान हिरण्यकश्यप हो भने।
यो सम्पूर्ण जगतको पिताश्री भगवान भनेको हजुर हिरण्यकश्यपु होइन पिताश्री।
यसलाई जति सम्झाउँदा पनि सम्झेन यसले।
अब विभिन्न तरिकाबाट
अब यसलाई जाऊ, यसलाई लगेर भिरबाट खसाल्दा।
अवश्य महाराज। हे प्रहलाद, हे
अनेक अनेक तरहबाट मार्नको
नारायण नारायण
आज प्रहलादजी गाउँदै गाउँदै आइरहनु भएको छ, नाच्दै आउँदै आउनुभएको छ।
सैनिक हो महाराज, यो नारायण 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 कहाँदेखि आउँदैछ? मैले त तिमीहरूलाई यसलाई भिरबाट खसालेर मार भनेको।
खसालेको महाराज, खसालेर मारेको भूत आयो महाराज।
खसाले
महाराज, हजुरलाई मार्नको लागि यो प्रहलादले कुञ्चनले यहाँ झन्डै यो पानीमा विष हालेर पठाएको थियो महाराज।
पर्खी पर्खी पर्खी, यही बर्बाद हो समाज यसलाई।
पिताश्री, आज हजुरको सैनिकले मलाई जति गरे पनि मार्न सक्दैन।
प्रहलादजी जहिले पनि धर्मको उडान गर्दै आइरहनु भएको थियो।
अरे सैनिक हो महाराज, यसलाई लगेर विषालु सर्पद्वारा डसाएर मार यसलाई।
विषालु सर्पबाट खानामा विष मिलाएर अनेक तरहबाट अन्तिममा फेरि सैनिकहरू आएर भन्न लागे। त्यही बेलामा यता प्रहलादजी
महाराजको जय हो। अरे सैनिक, यसचोटि त मर्यो होला होइन?
महाराज, मर्यो महाराज, महाराज,
फेरि प्रहलादजी गाउँदै गाउँदै आउनुभयो।
फेरि यो नारायण
अनि हजुरकै बहिनी होलिकाको काखमा राख्नुभयो, तर हजुरको बहिनी जलेर नष्ट भए। अनि पिताश्री, त्यो हात्तीले के गर्यो मलाई कुल्चेर? आखिरी हात्ती नै थाक्यो। हजुरले मलाई जे गर्दा पनि मार्न सक्नुहुन्न पिताश्री।
अरे कुपुत्र, तँलाई मैले विषालु सर्पद्वारा डसाएर मार्ने प्रयत्न पनि गरेँ, तर त मरेनस्। तँलाई मैले भिरबाट खसालेर मार्ने प्रयत्न पनि गरेँ, तर त मरेनस्। तँलाई मैले हात्तीबाट कुल्च्याएर मेरी बहिनी होलिकाको काखमा राखेर खरानी बनाएर मार्ने प्रयत्न पनि गरेँ मैले, तर पनि त मरिनस्। अरे कुपुत्र, अवश्य पनि तेरो अन्त्य, तेरो काल मेरै हातमा लेखेको छ।
पिताश्री,
आज हिरण्यकश्यपले अत्याचार आफ्ना पुत्रमाथि गरिरहेका थिए।
पिताश्री,
यता
पिताश्री, हजुरले मलाई जति कुट्नुहुन्छ नि, मेरो शरीर एकदम थाकिरहेको थियो। हजुरले मसाज गरे जस्तै हो पिताश्री।
ए कुपुत्र, तेरो अन्त्य आज अवश्य पनि मेरै हातमा लेखेको छ, तर त्योभन्दा पहिला
आहा, कति मजा आयो पिताश्री।
जब समय व्यतीत हुँदै गयो,
तेरो अन्त्य गर्नुभन्दा अगाडि तेरो भगवानको अन्त्य गर्छु मैले, अनि तेरो अन्त्य गर्छु। यता आइज।
जब समय व्यतीत विनाशकाले विपरीत बुद्धि। आज
हे सैनिक हो, आक्रमण!
आज शरीरलाई कम्पायमान गराएर भयङ्कर युद्ध हुन लाग्यो सैनिकहरूको साथ।
ए भाग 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 भाग, सकिँदैन महाराज, हाल्न सकिँदैन महाराज। ए भाग भाग, सकिँदैन।
आज हिरण्यकश्यपले अचम्म म तेरो काल भनेर जब नरसिंह भगवानले
पर्खे पर्खे पर्खे, तेरो काने बुझी अर्के जस्तो छ। फेरि भन्दा एकचोटि अचम्मको प्राणीले तेरो अन्त्य गर्ने अरे। अरे मूर्ख, यदि त आफ्नो प्राण बचाउनु छ भने जा यही।
अत्याचार अन्याय गरी अब तेरो पनि पालो आएको छ।
तेरो मेरै पुत्र प्रहलादलाई मेरै पिताले धकेलेर अझै आफ्नो भक्त भन्दैछ। अहिले मसँग युद्ध गर, जब मेरा कोही सुन्ने इच्छा छ नि, त्यो इच्छा पनि म तँलाई मारेर पुरा गरिदिन्छु।
आज शरीरलाई कम्पायमान गराएर भयङ्कर युद्धको धम्की
केटाकेटी आए, बुढेले खेलाए, म टेक्राको सत्यानाश। अरे।
सबैले खोल्दे।
आज हिरण्यकश्यप अन्तिम सारा देवताहरूले पुष्प वृष्टि गर्न लागे।
म दिनमा पनि मर्दिनँ, रातमा पनि मर्दिनँ, बुझिस्?
अरे हिरण्यकश्यप, यो दिन पनि होइन, यो रात पनि होइन, यो सन्ध्याको समय हो।
म जलमा पनि मर्दिनँ, थलमा पनि मर्दिनँ।
यो जल पनि होइन, यो थल पनि होइन, यो मेरो काँध हो।
न म बाहिर न भित्र मेरो मृत्यु हुँदैन।
यो भित्र पनि होइन, यो बाहिर पनि होइन, यो सङ्घार, दैलोको सङ्घारमा मार्दैछु तँलाई।
तेरो 12 महिनामा मेरो मृत्यु हुन सक्दैन।
यो 12 महिना भित्र पर्दैन, यो वैशाखदेखि चैत्रसम्म पर्दैन। यो तेरो लागि मलमासको समय, अधिक मासको समय तँलाई मैले छानेको छु।
अर्को कुरा सुन, अर्को कुरा, ब्रह्माबाट सृष्टि गरेका कुनै पनि प्राणीहरूबाट मेरो मृत्यु हुन सक्दैन।
अरे हिरण्यकश्यप दुष्ट, यो मेरो मैले ब्रह्माजीलाई सृष्टि गर्छु।
न म काँचोबाट न सुकेकोबाट मेरो मृत्यु हुन्छ।
यो काँचो पनि सुकेको पनि होइन, मेरा नङ्ग्राबाट तँलाई म मार्दैछु।
ब्रह्माले मलाई छल गरे, छोड्दे, छोड्दे मलाई, छोड्दे।
नरसिंह भगवान।
भगवान मेरो पिता हुन्, त्यसैले मेरो मातालाई पनि कष्ट भयो होला। मेरो पिता श्री राक्षस कुलमा जन्मे पनि अब उहाँको सद्गुण राम्रै होस्, वैकुण्ठमा बास होस्, यही कामना गर्छु भगवान।
हे मेरो भक्त, तिमी चिन्ता नगर। तिम्रा जति पनि कुलहरू छन् सबै तरेर जानेछन्। तिम्रो पिता पनि अवश्य पनि मेरै धाममा जानेछन्। तिमी चिन्ता नगर बालक।
अवश्य भगवान, हजुरप्रति।
प्रहलादजीलाई भगवान नरसिंहले
दाताले सम्मान व्यक्त गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। ढकाल परिवारलाई सम्मानसहित मञ्चमा रहेका प्रमुख आदरणीय व्यक्तित्व डोल प्रसाद खरेलज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा आसन गर्नको लागि माग गर्न चाहन्छु। जोरदार ताली सम्मानको लागि माग गर्न चाहन्छु।
जय राधे सम्मानको लागि मञ्च सबैले उहाँहरूको नृत्य हेऱ्यो एकपटक र अर्का दानवीर लिन गइहालौँ र अर्को दानवीर लिएर आइहालौँ। खै बिहान लिस्ट अनुसारको दानवीर त आउनु भएको छैन नि।
विशेष हाम्रा दानदाता मनोकामना फर्निचर उद्योग
मन्दिरमा दानवीर आए मन्दिरमा। जय हो। हरि ढोका खोल राम दानवीर आए मन्दिरमा। सबैले हात उठाएर ताली ताली महाराज।
जय राधे।
हरि ढोका खोल राम दानवीर आए मन्दिरमा, दानवीर आए मन्दिरमा। ढोका खोल राम दानवीर आए मन्दिरमा, दानवीर आए मन्दिरमा। ढोका खोल राम दानवीर आए मन्दिरमा, दानवीर आए मन्दिरमा, मन्दिरमा।
कुमारी ढकाल लगायत सम्पूर्ण ढकाल परिवारलाई स्वागत र सम्मान सहित यो मझेरीमा हामी स्वागत गर्न चाहन्छौँ। यसरी समाजमा रचनात्मक काम गरेको छ। अग्रभागमा यहाँहरूलाई आसन गर्नको लागि एउटा जोरदार ताली सम्मान। यहाँहरू अगाडि बस्ने प्रपञ्च कृपया समितिका महानुभावहरू उहाँलाई बस्ने प्रपञ्च मिलाइदिनु होला। विशेष डोलीसहित अत्यन्त गाउँदै नाच्दै बजाउँदै यहाँहरू पाल्नु भएको छ। यही नै हो यज्ञ सफल। माता योगेश बाबु हार्दिक सम्मान र स्वागत छ सबै दिदीबहिनीहरूलाई। एकचोटि नचाइदिनका निम्ति म कलाकार मित्रहरूलाई।
काली मन भगे
हजुर, नाच है सबैले नाच।
गङ्गा बगेकी सलल कृष्णजीको मन्दिर झलल, काली गङ्गा बगेकी सलल कृष्णजीको मन्दिर झलल। हजुर भाँचेला है भाँचेला। काली गङ्गा बगेकी सलल कृष्णजीको मन्दिर झलल, काली गङ्गा बगेकी सलल कृष्णजीको मन्दिर झलल। सबै नाचौँ है। काली गङ्गा बगेकी सलल कृष्णजीको मन्दिर झलल, काली गङ्गा बगेकी सलल कृष्णजीको मन्दिर झलल। ल अलि एउटा भजनमा नाच्नु होला है आमा। गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति, गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति, गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। अरे हामीलाई यसै जाति, गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति, गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हे भगवान हामीलाई यसै जाति, गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। अरे हामीलाई यसै जाति, गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, हामीलाई यसै जाति, गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, फुलपाती।
सबैले भनौँ त, जय गण्डकी माता, जय गण्डकी आमा। यति बेला अतिथिको रूपमा पाएका छौँ। अलिकति भिडभाड नगरिदियो एकैछिन दिदीबहिनी सबैलाई टिका लाउने हामी प्रबन्ध पछि मिलाउँछौँ। अब कथा प्रारम्भ गर्ने बेला भएको छ। केही अध्यक्षको परिवारले यो महायज्ञलाई सफल गराउनका लागि सद्य श्रद्धालु भक्तहरू अग्रभागमा गएर बसिदिनु होला। अग्रभागमा अगाडि गएर बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र विशेष विशेष एकपटक जोरदार तालीले सम्मान 1,70,458 प्राप्त भएको छ। जोरदार ताली सम्मान। भगवानले एकैछिन सङ्गीत, भगवानले यस्तो मौका बेला बेलामा जुराउनुहुन्छ। भगवानले यस्तो मौका बेला बेलामा जुराउनुहुन्छ। विशेष ढकाल परिवारलाई जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। भगवानको शक्ति र भक्ति मिलिरहेको छ। बीचमा प्रकार मित्र कृष्ण प्रसाद बस्यालज्यूको गरिमामय उपस्थिति छ। उहाँले पनि विशेष दान गर्नुभएको छ, उहाँलाई जोरदार ताली सम्मान। र सँगै हाम्रा आदरणीय विशेष गरी साबिक तुलसी भन्ज्याङ र गल्याङ नगरपालिका 11 का वाडा सचिव परमादरणीय दाजु दशरथ उपाध्याय रेग्मी, यसै गरी श्रद्धेय सृजना रेग्मी जो 5100 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्। लीला कुमारी अर्याल, गल्याङ नगरपालिका 11 गलकोट, उहाँका सुपुत्र यसै विद्यालयका सह प्रधानाध्यापक जो लीला दाजु, लीला बल्लभ अर्याल दाजु कता हुनुहुन्छ? एकचोटि मञ्चमा आइदिए राम्रो हुन्थ्यो दाजु। अर्याल गल्याङ नगरपालिका 11 गलकोट, उहाँका पुत्र रत्न यसै विद्यालयका सह प्रधानाध्यापक, बडो चतुर युवा, असाध्यै मृदुभाषी, जसले आरम्भको दिनमा बडो राम्रो शैलीमा कार्यक्रम सञ्चालन पनि गर्नुभएको थियो। मेरो आदरणीय दाई लीला बल्लभ अर्याललाई एकपल्ट जोरदार ताली सम्मान व्यक्त गरी मञ्चमा म आमन्त्रण गर्न चाहन्छु दाजुलाई। यो मञ्चमा श्रद्धेय लीला कुमारी अर्याल दाजुलाई अग्रभागमा एकछिन उभिदिनु। असाध्यै क्रियाशील युवा, हेर्नुहोस् त, काम गर्दा गर्दा खट्दा खट्दा करिब करिब 3 किलो वेट पनि घटिसकेको छ दाजुले। त के हो लीला दाजु, तपाईँले मनमा नराखिकन खोल्नुपर्छ। यत्रो विद्यालयको सह प्रधानाध्यापक र सँगै यज्ञको जिम्मेवारी बोकेको व्यक्ति, तपाईँले पनि 33,333 होइन, 1,11,000 बोल्नुपर्छ। जोरदार तालीसम्म। आमालाई जय होस्, कल्याण होस्, शुभ होस्। एकपल्ट सम्मानको ताली। ममतामय माता र हामी लीला दाजुको दान पछि घोषणा गर्नेछौँ। आमालाई सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु।
अर्का दानवीरलाई
र बाबुराम ढकालबाट विशेष सामग्री प्रदान भएको छ। ईश्वरी ढकाल, धमलाल ढकाल, चुरामणि ढकाल, बाबुराम ढकाल र 12 पाथी चामल, 1 माना घिउ, 8 पाथी आलु, 2 लिटर तेल, 2 कट्ठा गहुँको पिठो पनि प्रदान भएको छ। उहाँहरू सबैलाई जोरदार ताली सम्मान व्यक्त गरिदिनका निम्ति म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। तारादेवी आमा समूह साबेक वार्ड नम्बर 6 छाँडबाट गल्याङ नगरपालिका 11 अध्यक्ष त्योपली गाहा लगायत थुप्रै दिदीबहिनीहरू पाल्नुभएको छ। जोरदार ताली सम्मान। राजा खानाको व्यवस्था साउने पानी लबरकोट आमा समूह साबेक वार्ड नम्बर 7 गल्याङ नगरपालिका 11 जोरदार ताली सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। श्रद्धेय श्रद्धालु भक्तजन र विशेष गरी हाम्रा आज बुटवल पावर कम्पनीका प्रमुखज्यू डोल प्रसाद खरेलज्यूको पनि गरिमामय उपस्थिति छ। थुप्रै यस्ता धार्मिक धरोहर छ जो वास्तवमा संस्थापक सदस्य पण्डित श्री ज्ञान प्रसाद डुम्रेका पुत्र रत्न पनि हुनुहुन्छ। यहाँलाई हार्दिक सम्मान संस्थापकका सबै पुत्र रत्नहरू सन्ततिलाई एउटा जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्छु।
जगतैभरि छौ तरदेखि नौकी गरी, हे हरि जगतैभरि छौ तरदेखि नौकी गरी, हे हरि जगतैभरि छौ तरदेखि नौकी गरी। हे हरि जगतैभरि छौ तरदेखि नौकी गरी, हे हरि जगतैभरि छौ तरदेखि नौकी गरी।
जय जय हो। आयुष्मान वीरकाली सप्तर्षि भए सिद्धिको मालाको प्रसङ्ग। जब एक समय दुर्वासा ऋषि मणिद्वीपवासिनी दुर्गा मन्दिर गएका थिए, दुर्गाबाट उनले है सिद्धिको माला प्राप्त भए।
म कालकुट विष पिएर मस्त निन्द्रामा थिएँ। आज हामी वैकुण्ठ लोक गएर मोहिनी अवतारको दर्शन गरौँ।
स्वामी हुन्छ। स्वामी, त्यो मोहिनी भन्ने मभन्दा राम्रो त छैन नि।
तिमी कहाँको यति सुन्दरी? तिमी जस्तो सुन्दर अरू को हुन सक्छ यो संसारमा? यो संसार
भ्रमण गर्दै यसो आउनुभएको आहा आज हो।
प्रणाम गरे प्रभु, प्रणाम गरे। हेर्नुहोस् प्रभु, आज हामी हजुरलाई नै भेट्न आउँदै थियौँ, हजुरकै लोकमा आउँदै थियौँ, बाटोमा हजुरलाई नै भेट भयो। प्रभु, मैले सुनेको, मैले कालकुट विष पान गरेर म निद्रामा हराउँदा हजुरले मोहिनी अवतारको दर्शन गराउनु भएछ सम्पूर्ण देवी देवताहरूलाई। म मात्रै छुटेँ प्रभु, त्यसैले हजुरको त्यो अवतारको दर्शन मलाई गराउनु भयो।
भोलेनाथ, त्यो मैले मोहिनीको रूप त्यतिकै धारण गरेको थिएन। स्वयं मैले आफ्नो यो स्वरूपलाई एउटा सुन्दर मोहिनीको रूप लिएर देवतालाई सुखको लागि र दैत्यलाई दुःखको लागि, त्यो विषपानको लागि मैले अमृत बाँड्नको लागि त्यो मोहिनी रूप धारण गरेको थिएँ भोले बाबा।
म मात्र छुटेँ, त्यसैले कृपा गरेर हामीलाई मोहिनी अवतारको दर्शन दिलाउनुहोस् प्रभु।
अनि आज हजुरले एक्कासी यो मोहिनी रूप हेर्नको लागि किन लालायित हुनुहुन्छ? हजुरलाई यति राम्री सुन्दरी पार्वती हजुरको साथमा हुनुहुन्छ, अनि त्यो मोहिनी रूपको आवश्यकता किन परेर भोलेनाथ?
हेर्नुहोस्, माता जति सुन्दरी भए पनि, पार्वती माता जति सुन्दरी भए पनि र हजुरको अवतार जस्तो भए पनि ती कुराहरू छोडिदिनुहोस्। मात्र मलाई एउटा इच्छा छ, त्यो इच्छा हो हजुरको मोहिनी अवतार दर्शन गर्ने। अरू कुरा कुनै कुरा नगरिकन प्रभु मलाई यो अवतारको दर्शन गराउनुहोस्।
ठिकै छ भोलेनाथ, हजुरको स्वयं त्यो इच्छा छ भने म पूर्ण गरिदिन्छु, तर हजुरले पार्वती मातालाई भुल्न पाइँदैन नि।
तर के प्रभु? प्रभु, कामदेवको त वशमा नपरेको म, कामदेवलाई त भस्म गरेको म महादेव कहाँ तपाईँको त्यो रूपदेखि आकर्षित हुन्छु होला र? यो संसारमा पार्वती जति सुन्दरी कोही पनि छैन, यो कुरा हजुरलाई थाहा छँदैछ। हजुरले हामीलाई मोहिनी अवतार देखाउनु पर्नेछ। आऊ पार्वती।
अवश्य।
जब यसरी भगवान
मोहिनीको पछि पछि नजानु है प्रभु।
तिमी के भन्दैछौ पार्वती?
जब यसरी मोहिनीको रूप धारण गरेर वैकुण्ठ लोकबाट भगवान परमात्मा मोहिनी अवतार जब भयो, समुद्र मन्थन
नारायण शिवजी
आज साम्ब सदा भगवान मोहिनीप्रति अत्यन्तै मोहित हुनुभएको।
कैलाशैमा निवारण शिवजीको, कैलाशैमा निवारण शिवजीको, बाटो
हे मोहिनी, हे मोहिनी, हे मोहिनी, अरे आइदियो न, आइदियो एकपल्ट। कति तिमी आज भोलेनाथले मोहिनीको पछि पछि लागे लड्दै र पढ्दै। हे मोहिनी,
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोले।
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ दर्शन मनको कैलाश जाने बाटोमा दर्शन मनको।
हे मोहिनी,
आहा,
हे मोहिनी,
यति राम्री सुन्दरी, राम्री, आहा, आऊ न आऊ,
हे मोहिनी, अरे रे,
लौ न मोहिनी, मलाई नतडपाउ न।
आहा, अहिलेसम्म समात्न सकेन।
आहा कति राम्री केटी हेर न मैया देखियो। आहा कति राम्री केटी हेर न मैया देखियो। शिव शङ्कर भोलानाथको मनै लोभियो। शिव शङ्कर भोलानाथको मनै लोभियो। हे मोहिनी रूप देख्यो झुलुक्कै,
आहा, ए मोहिनी, आहा,
रूप देख्यो झुलुक्कै,
ऐया, ओहो, साह्रै गाह्रो भयो।
हे मोहिनी, म थाकिसकेँ, तिमी कहाँ छौ? किन मलाई यसरी मोहित बनाउँदैछौ? सारा मैले बिर्सिसकेँ।
मोहिनी, अब म तिमीलाई आँखा चिम्लेर समात्छु, तिमीलाई लाज लाग्यो पक्कै मैले थाहा पाएँ, तिम्रो मनसाय बुझेँ मैले पक्क। अब तिमीलाई म आँखा समातेर समात्छु। ए मोहिनी, ल अब त आऊ, आऊ,
आऊ आऊ मोहिनी, अब म तिमीलाई समाउँछु।
आऊ न मोहिनी, आऊ, तिमीलाई लाज लाग्यो हो। ए मोहिनी, अब छोड्दिनँ तिमीलाई म। आहा, कति राम्री सुन्दरी, ओहो, बल्ल बल्ल भेटेँ। आहा, कति राम्री, आहा।
ओहो भगवान शिव साम्बजी, के हो यस्तो चाल?
प्रभु, हजुर हजुर यो अवस्थामा
अरे खुट्टा ठाउँमा थिएन नि।
ओहो, कति गाह्रो बनाउनु भएको। ओहो, हजुरले मलाई पक्रेपछि त ओहो हो हो, छोड्नै भएन त किन?
क्षमा भयो विष्णुदेव, मैले त हजुरलाई राम्री सुन्दरी भनेर सोचेको थिएँ। हजुरको मोहिनी अवतारको दर्शनले मलाई त कस्तो
अच्छा,
अब पार्वतीको अगाडि कसरी मुख देखाउने?
भइरहेछ,
मेरो रूप देखेर पनि हजुर लालायत हुनुभयो होइन भोलेनाथ?
अब
मैले त चिन्नै सकिनँ प्रभु, मैले छुट्याउनै सकिनँ हजुरलाई। ओहो, अब प्रभु हजुरको दर्शन प्राप्त भइहाल्यो मलाई। अब म बरु माता पार्वतीलाई सम्झाइदिनु न।
भोलेनाथ, ल ल, घर बिग्रेला है भोलेनाथ। अब पार्वती मैयालाई कसरी फकाउनुहुन्छ फकाउनुहोस्।
पार्वती, पार्वती, पार्वती,
स्वामी, म त बोल्दिनँ हजुरसित।
त्यसो नभन र पार्वती,
अघि त मलाई छली छली फेरि मोहिनी मोहिनी भन्दै पछि पछि दौडिनु भएको होइन?
मैले त भुसुक्कै बिर्सेछौ तिमी छौ भन्ने।
म त बोल्दिनँ हजुरसँग।
त्यसो नभन नरिसाउ नरिसाउ।
ल भोलेनाथ, हजुर चाहिँ पार्वती मैयासँग गफ गर्दै गर्नु, म त लागेँ।
आऊ
अब आफ्नो घर बिग्रेला सम्हाल्नुहोस् है।
हुन्छ प्रभु हुन्छ, म आऊ नरिसाउ, तिमी यति राम्री छौ, रिसाएको सुहाउँदै सुहाउँदैन। आऊ,
अघि त खुब मलाई माया गर्छु भनेर खालि मोहिनी मोहिनी भन्दै दौडिनु भएको थियो नि।
कति माया गर्छस् भने
अब साँझको खाना कसरी खानुहुन्छ हेरौँ न।
ल चिन्ता नगर, म
हाँस्या हो कि रिसा हो चिन्नै नसके गरेर लोकको लागि सिकाउनु भयो।
पार्वती, तिमीभन्दा राम्री।
आफ्नो धर्म पत्नी छोडेर जसले अर्का अन्य पर स्त्रीप्रति आँखा लगाउँछ त्यस्तो व्यक्तिलाई समाजमा लज्जित हुनुपर्छ भन्ने एउटा सन्देश दिन खोज्नु भयो भगवान शिवजीले। श्री राधाकृष्ण भगवानको हामी बीच दानवीरहरू आइरहनु समितिका पदाधिकारीज्यूहरू, अझै हामीसँग विशेष रोचक लीलाहरू छन्, कथा बाँकी छ र यो सचिवालय हाम्रो ठिक अगाडि छ।
जय हो।
यहाँहरूले सचिवालयमा जति रसिद काटिएको छ 1000 भन्दा बढी दान दिने सम्पूर्ण दानवीरले सम्मान पत्र पाउने भएको हुनाले यहाँहरूले यदि पाउनु भएको छैन भने यो सचिवालयमा सम्पर्क गर्नुहोला। अथवा
ज्ञान प्रसाद नेउपाने, उहाँकी धर्मपत्नी नारायणी नेउपाने, उहाँले पनि यसै विद्यालयमा अध्यापन गराउनुहुन्छ। उहाँहरू दुवैजनालाई सम्मानसहित हामी परिवारले रु 1,70,458 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार सम्मान यो परिवारलाई यहाँलाई सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु।
जय हो, जय
राधा ढकाल जसले 5000 शिक्षक आदरणीय गुरु ज्ञान प्रसाद नेउपाने दुई हातमा ओसाले ओसाले सम्मानको लागि आग्रह गर्न चाहन्छु। र सरले सम्मान भएको छ। यो बीचमा तारा प्रसाद ढकालबाट रु 15,111 यहाँ सम्मानको लागि आग्रह गर्न चाहन्छु। यसै गरी दुर्गा देवी ढकाल
जय राधेश्याम।
7,151 प्रदान गर्नुभएको छ। आमासहित सपरिवारलाई सम्मान गर्नको लागि आग्रह गर्दै सभानायकको रूपमा उहाँलाई विशेष आसन गर्नको लागि हामी विशेष आग्रह गर्न चाहन्छौँ। जोरदार ताली। कोषाध्यक्ष दाम कुमारी अर्याल र सम्पूर्ण सदस्यज्यूहरूबाट नगद रु 5000, कुर्ची व्यवस्थापन पोखराबारी अध्यक्ष अस्मिता अधिकारी, सचिव धना भट्टराई, सचिव शोभा पन्थी, कोषाध्यक्ष कल्पना गेवाली, साथै सम्पूर्ण सदस्यहरूबाट 50वटा र तेल 6 लिटर, बत्ती 1,07,000, चामल 1 मुरी 5 पाथी, धान। जोरदार तालीले सम्मान हरियाली आमा समूह सधैँभरि एकपटक हरियाली आमा समूहलाई जोरदार तालीले सम्मानको लागि हामी आग्रह गर्न चाहन्छौँ। यो बीचमा चन्द्रकान्त भट्टराई गल्याङ नगर रु 5100 प्रदान गर्नुभएको छ।
जय हो,
सम्मानको लागि बहिनी आइदिनुहोस्।
जय हो,
एकजना स्टेजमा आइदिनुहोस् समितिका पदाधिकारी, यहाँ दुई तिनजना जरुरी हुन्छ। हामीले ज्ञानप्रसाद नेउपाने सरलाई सम्मान गर्दैछौँ।
ज्ञान प्रसाद हाम्रो नेउपाने परिवारलाई एकपल्ट जोरदार तालीले सम्मानको लागि म आग्रह गर्न चाहन्छु। अत्यन्त सरिँदै यति खट्नु भएको छ नेउपाने परिवार, यति लाग्नु भएको छ, यति जाग्नु भएको छ, प्रदान गर्नुभएको छ गल्याङ नगरपालिका 11 दिमिकबाट। यहाँ सम्मानको लागि म आग्रह गर्न चाहन्छु। र सँगै हरियाली आमा समूहका दिदीबहिनी कृपया अध्यक्षज्यू यो सम्मान पत्र ग्रहणको लागि आइदिनु होला। र पोखराबारी दिमिक हरियाली आमा समूह नगद सहित उहाँहरू जिन्सी सामग्री प्रदान गर्नुभएको छ। अध्यक्षज्यूलाई मायाको चिन्हसहित हामी यो सम्मानपत्र प्रदान गर्दैछौँ। र यसै गरी हरियाली आमा समूह रातामाटा दिमिक अध्यक्षज्यू यहाँलाई सम्मान मायाको चिन्हसहित सम्मानको लागि विशेष आग्रह गर्न चाहन्छु। र साथ दिनुभएको छ। भगवानको अनुपम कृपा रहोस्, भगवानको शक्ति र भक्ति रहोस्। यो बीचमा तारादेवी आमा समूह गलकोट छापबाट तारादेवी आमा समूहले विभिन्न जिन्सी सामग्री सहित रु 10,100 प्रदान गर्नुभएको छ। देवी आमा समूहलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीले सम्मान
जय होस्,
गर्दै उहाँहरूबाट रु 5005 प्रदान भएको छ।
जय हो।
जो
हरि ओम। जिन्दगीको के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, छोडिन्छ संसार, एक दिन मरिन्छ। हरे नाम जपेर पार गरिन्छ, हे हरे नाम जपेर पार गरिन्छ। सबैले ताली बजाउनु होला। भए नि पुग्न दुई चार
सदस्य छविलाल अधिकारीको परिवारलाई सम्मान सहित ल्याइँदैछ।
सबैले हृदय फुकाल्नु पर्ने हो।
गल्याङ निवासी, गल्याङ बजार निवासी वरिष्ठ समाजसेवी व्यवसायी परमादरणीय दाजु जीवलाल अधिकारीज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई सम्मान सहित आसन गर्नको लागि आग्रह। गल्याङ नगरपालिका 11 रातामाटा दिमिक निवासी चन्द्रकान्त भट्टराईले रु 15,051 प्रदान गर्नुभएको छ। उहाँलाई सत्सम्मान यो सम्मान पत्र ग्रहणका लागि हामी मञ्च
पहिलो तथा दिव्य कवचहरू निक्ले। बलिले ती सबै कुरा ग्रहण गरेर पुनः स्वर्गमाथि आक्रमण गरे। बल शक्तिशाली भए। देवासुर सङ्ग्राम हुँदाखेरि बलि मरेका पछि फेरि शुक्राचार्यले सञ्जीवनी विद्या जहिले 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 उसले भृगुवंशी शुक्राचार्यको तिरस्कार गर्ला, जहिले गुरुको अपमान गर्ला, जहिले गुरुलाई रिस उठ्ने बनाउला, त्यही बेलामा मौका समातेर तब ऊ आफै स्वर्गबाट च्युत हुनेछ। त्यतिखेरसम्म तिमीले धैर्य गर। बृहस्पतिले सिकाए यता इन्द्रलाई। बृहस्पतिको कुरा देवताले माने। आज उनीहरू आफ्नो रूप बदलेर स्वर्ग छाडेर हिँडे। युद्ध नै नगरी बलिले स्वर्ग जितेर इन्द्र एक अश्वमेध नाम गरेको यज्ञ गर्ने तयारी गरेर भगवान नर्मदा नदीको किनारमा कलकल बगिरहेकी नदीको किनारमा यसरी नर्मदा नदीको किनारमा यज्ञ गर्ने तयारी हुँदै थियो। हामी त्यतिखेर दानवीर दाता आदरणीय बुवा, यस क्षेत्रकै समाजसेवी, धर्मप्रेमी, यो विद्यालयलाई माया गर्नुहुने आदरणीय छविलाल बुवाको आगमन भएको छ। आउनुहोस्, उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
समाजसेवालाई सम्मान गर्नको लागि आग्रह गर्दै र साथै भूगोल शिक्षक प्रभु माविका भूगोल शिक्षक श्रद्धेय समाज परिचालन समितिका सदस्य कृष्ण प्रसाद अधिकारीज्यू पनि सँगै पाल्नु भएको छ।
राम दान दिने दाताको रक्षा गर रक्षा गर रक्षा गर दानवीर दाताको रक्षा गर।
नाचौँ एकपटक। जय हो छवि बुवा, जय हो।
हरि बोल। रक्षा गर राम, रक्षा गर राम, दानवीर दाताको रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दानवीर दाताको रक्षा गर राम।
विद्यालयका पूर्व शिक्षक पनि हो, आर्थिक समितिको संयोजक पनि हो। उहाँलाई हार्दिक सम्मान। यसै गरी कृष्ण प्रसाद अधिकारी दाजु जो बज्रे माविका पूर्व शिक्षक पनि हुनुहुन्छ, उहाँबाट रु 25,555 प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। भगवानको सट्ठानामा जीवलाल अधिकारीबाट रु 5100 प्रदान भएको छ। विशेष सम्मान सहित जीवलाल अधिकारीज्यूलाई यो सम्मान पत्र दिन्छौँ। श्रद्धेय श्रद्धालु भक्तजन, हामी दानदातालाई विशेष सम्मान विशेष यो हामी प्राविधिक शिक्षा प्रारम्भ गर्ने महान उद्देश्यका साथ यो महायज्ञ आरम्भ किएसँगै हामी यहाँहरूबाट बिदा भएर जानुपर्छ। कमसेकम केही रकम सङ्कलन। माता जय गण्डकी माता, जय गण्डकी आमा। श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रा आर्थिक समितिका संयोजकज्यू पनि अहिले आउँदै हुनुहुन्छ, उहाँलाई एउटा जोरदार ताली सम्मान। अर्थ करिब 5 करोड आर्थिक सङ्कटमा हामीले यसै विद्यालयका संयोजक अध्यक्ष र सँगै यज्ञ सम्पादन समितिका संयोजक आदरणीय अति विशिष्ट व्यक्तित्व, जसले हिजै घोषणा गर्नुभएको थियो सबैभन्दा ठुलो दान मेरो हुनेछ, मलाई सम्मान अहिले जरुरी छैन भन्ने उहाँको अभिव्यक्ति हो। वास्तवमा आज एउटा गौरवको विषय के पनि हो भने आजै हाम्रा दाता ढकाल परिवारले रु 1,70,000 भन्दा माथि दान गरिसक्नु भएको छ। अझै धेरै थुप्रै दाताहरूले दान घोषणा गर्ने क्रम बाँकी नै छ। सबैभन्दा बढी दान मैले घोषणा गर्छु भन्ने उहाँको अभिव्यक्ति पनि हो। हाम्रा सूर्य प्रसाद ढुम्रे जो पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष, तुलसी भन्ज्याङ गाविस साबिक तुलसी भन्ज्याङ गाविसका अध्यक्ष, हाल व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अब सम्मानसहित बाजा गाजासहित यो मञ्चमा ल्याइँदैछ। यसको प्रबन्धसहित अगाडि बढ्नका लागि आग्रह गर्दै हामी आदरणीय महानुभावहरू अब हामी कथामा प्रवेश गर्छौँ।
स्वर्गका राजा हुन पाउँदछन्। यज्ञका कारण बलिको कृति चारैतिर फैलिन लाग्यो। यता राजा परीक्षित दैत्यले राज्य खोसेर देवताले स्वर्गबाट लखटेकोमा देवताकी माता अदिति साह्रै दुखी भइन् र भगवान एक दिन कश्यपले समाधिबाट उठेर हेर्दा उनलाई मलिन अनुहारमा देखेपछि सोधे, ए अदिति के भो तिमीलाई भन बताऊ, सधैँ खुसी हुन्थ्यो। शास्त्रले बताएको पद्धति अनुसार घर व्यवहार चलाउँदै यसरी भगवानको सेवा पूजा ध्यान भक्ति गर्दछन्। तिनीहरूले यम नियम आदि कठोर साधना गर्ने योगीले पाउने गति नै प्राप्त गर्दछन्। हेर राजन, कतै यिनै कुरालाई अब तिमीले ध्यान देऊ, तिमीबाट केही कमी पो भयो कि तिमीबाट केही विघ्न भयो कि? हे रानी ल भन। अदितिले हे आर्यपुत्र, देवता र दैत्य यी दुवै हजुरका सन्तान हुन्। हजुर आफ्नो सन्तान चाहे त्यो असुर होस् अथवा देवता, सबैमा समान भाव राख्नुहुन्छ। हे पतिदेव, म हजुरसँग केही कुरा माग्दैछु, हजुरले मेरो कामना पूर्ण गर्नुहोस्। अदितिले जब भनेपछि दैत्यले मेरा पुत्र देवताको राज्य खोसेर स्वर्गबाट भगाएका छन् भनेर आज अदितिले मेरो छोराहरूलाई स्वर्गबाट हटाइदिए। अब मलाई चाहिँ यो बलिको यज्ञलाई बिगार्ने खालको, अवरोध गर्ने खालको छोरा जन्माउनु पर्यो भनेर जब भनेपछि अब हजुरले मलाई त्यो उपाय बताउनुहोस् कि जुन उपाय गरेर मैले देवता भगवानको उहाँले सुन्दर पीताम्बर वस्त्र, वनमाला, चारै हातमा शङ्ख, चक्र, गदा, पद्म सुशोभित थिए।
र मेरा सारा प्रजाहरू देवी देवता समान हुनेछ। 99वटा यज्ञ सफलतापूर्वक सम्पन्न भइसकेको छ। आज यो सयौं यज्ञ पूर्ण गर्नको लागि हामी तयारी छौँ।
अवश्य स्वामी, यो पनि पूर्ण हुनेछ स्वामी।
अनि गुरुदेवको पनि आगमन हुँदैछ सायद। गुरु शुक्राचार्यको आगमन पश्चात
आज शुक्राचार्यलाई आमन्त्रण गरेर बलिले
हामी यज्ञमा
आइसके पिताश्री, आइसके।
आज यो यज्ञमा तिमीलाई पनि निमन्त्रणा गरेको छु।
म साह्रै खुसी छु।
बस।
प्रणाम।
गुरुदेव, हजुरकै आज्ञा अनुसार मैले 99वटा यज्ञ पूर्ण गरेको छु।
सौभाग्यवती।
विराजमान भई बक्सोस्।
अवश्य
आज यो सयौं यज्ञ समापन पश्चात म स्वर्गलोकको राजा बन्छु होइन त प्रभु?
अवश्य राजन, हजुरको यो अन्तिम यज्ञ हुनेछ। यदि हजुरले यो यज्ञलाई पनि सफलतापूर्वक समाप्ति गर्नुभयो भने
हो, भन्नुहोस्, यो यज्ञमा मैले के के गर्नु पर्यो, कसरी यो यज्ञ सुसम्पन्न गर्नुपर्छ? आज्ञा होस् प्रभु।
अवश्य राजन, यो यज्ञ अन्य यज्ञभन्दा केही पृथक छ। यसका विधिहरू जे छन् म हजुरलाई क्रमशः बताउँदै जानेछु।
आज्ञा होस् प्रभु, यज्ञको सम्पूर्ण तयारी छ प्रभु।
सर्वप्रथम यज्ञको तयारी गर्नुहोस्। कलशहरूलाई चार कुनामा राख्नुहोस्। यो यज्ञ गर्दा उच्चासनमा बस्नु हुँदैन राजन, भूमिमा बसेर कार्य गरौँ।
अवश्य प्रभु, हजुर जहाँ भन्नुहुन्छ म त्यहीँ बस्न चाहन्छु।
अवश्य हजुरहरू अब पूर्वपट्टि फर्केर बस्नुहोस्।
जब यसरी आज बलिले 99 यज्ञ सम्पन्न स्वयं यज्ञ यसरी नर्मदा नदीको किनारमा भव्य ठुला असुरका यी राजा थिए, यिनले इन्द्रको पद खोसेर राज्य सञ्चालन गरिरहेका थिए। स्वर्गबाट कहिले च्युत नहुनको लागि यिनले विशाल यज्ञ अश्वमेध यज्ञ गर्दै थिए।
ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। ॐ मा कृष्णेन रजसा वृतमानो निवेशेन्नमृतं मृतं च हिरण्येन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्।
गुरुदेव, दक्षिणा छैन? दक्षिणा। अब आज्ञा होस् प्रभु, हामी के गरौँ?
राजन सर्वप्रथम विराजमान हुनुहोस्। नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमंगलाय सुपासहस्ताय दशासनाय जलादिनाथाय नमो नमस्ते। ल उनी विघ्नहर्ता गणेशजीको पूजन गरिदिनुहोस्। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ गणपति नमः।
जब यसरी भगवान यज्ञ चलिरहेको थियो, राजाले लिनेछन्।
ॐ सोमाय स्वाहा।
आज वामन भगवान यसरी बलिको यज्ञतर्फ
ॐ बुधाय स्वाहा। ॐ बृहस्पतये स्वाहा।
ठिक छ प्रभु,
अर्को हातमा
उनी दान गर्नुहोस्।
मेरो राज्यमा त्यस्तो कसले होला र?
छाता
हजुरलाई नै गरौँ कि?
आउनुभयो स्वयं ब्रह्म बलिराजको।
होइन, म भए तापनि अझै शुद्ध ब्राह्मणलाई दान गर्नुहोस्।
प्रभु
अवश्य राजन, तर याद होस्, जसलाई दान गर्नुहुन्छ त्यो पात्र सत्पात्र नै हुनुपर्छ।
ओम भवती भवतां
निश्चिन्त रहनुहोस् गुरुदेव,
अवश्य
भिक्षां भिक्षां देहि।
आजको यो दान यो अनौठो दान हुनेछ।
साना साना हरि आए।
चमकदार स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वार्य वपुर्धरम्।
ब्राह्मणदेव, हजुर मेरो राज्यमा आउनुहोस् प्रभु, आउनुहोस्, आउनुहोस् प्रभु, आउनुहोस् प्रभु, यहाँ विराजमान हुनुहोस्।
आज बलिले स्वागत गर्दैछन् ब्राह्मण देवताको।
आज मेरो राज्यमा हजुर म केही समय ब्राह्मणको स्वागत सत्कारमा लाग्छु।
अवश्य राजन, ब्राह्मणको पूजन गर, ब्राह्मणलाई सेवा गर।
भयो। अवश्य प्रभु।
आज यसरी बलिले हे ब्राह्मण कुमार, म हजुरको स्वागत गर्दछु, आज्ञा दिनुहोस्, म हजुरलाई धेरै सेवा गर्छु। हे आर्य, मलाई यस्तो लाग्दैछ कि ठुला ठुला ब्रह्मर्षिहरूले गरेका तपस्या नै आज मूर्तिमान भएर मेरो अगाडि आउनुभएको छ। यज्ञमा हजुर आउनाले आज मेरा पितृहरू तृप्त भए, मेरो वंश पवित्र भयो। हे ब्राह्मण देवता, मैले गरेको यज्ञ सफल भयो। हे ब्रह्मचारी, भन्नुहोस् हजुर मसँग के चाहनुहुन्छ?
हे प्रभु, प्रभु, आज हजुरको आगमनले मेरो यो राज्य नै पवित्र भएको छ। त्यति मात्र होइन, यो यज्ञ पनि सफल भएको छ। मैले हजुरको स्वागत सत्कार त गरेँ। अब आज्ञा होस् प्रभु, म हजुरलाई के दिउँ? के लिन चाहनुहुन्छ मबाट? के अपेक्षा छ प्रभु?
बलि, ए बलि, म त हेर न भर्खर बटुबन्डम गरेर जनै धारण गरेर भर्खर यसो भिक्षा माग्दै आएको थिएँ। दुई चार घर यसो भिक्षा मागौँ भनेर तिम्रो दरबारमा टुप्लुक्क आइपुगेँ। अनि म त खासै त्यति आशा लिएर आएको छैन हौ बलि।
हे प्रभु, ब्राह्मणदेव, भन्नुहोस् प्रभु, म हजुरलाई के दिउँ? सुन चाँदी हिरा मोती मणि माणिक्य दिउँ कि हात्ती घोडा जडित रथ दिउँ कि राज्य दिउँ? भन्नुहोस्, के लिन चाहनुहुन्छ?
ओहो, सुन चाँदी हिरा मोती राज्य यो मेरो लागि आवश्यक छैन बलि।
त्यसो नभन्नुहोस् प्रभु, त्यसो नभन्नुहोस्।
आज यसरी जब
हेर्नुहोस्, मेरो राज्यमा आजसम्म जति ब्राह्मणहरू आएका छन् कोही पनि खाली हात फर्केका छैनन्। हजुरलाई चाहिँ म कसरी खाली हात फर्काउन सक्छु? भन्नुहोस्, के लिनुहुन्छ?
हेर हेर बलि राजा, दान दिनेमा श्रेष्ठ। जब दान दिनेमा श्रेष्ठ बलिका कुरा सुन बामनले भन्नु, हे बलि, तिम्रो वंशमा एकपटक दिन्छु भनेर फेरि नदिने त्यस्ता कृपण पुरुष नै पैदा भएका छैनन्।
हेर्नुहोस्,
हिरण्याक्ष र हिरण्यकशिपु जस्ता वीरदेखि ब्राह्मण भक्त प्रहलाद तथा विरोचनको जन्म पनि तिम्रै कुलमा भएको छ। हे बलि राजा, प्रहलाद आदि यशस्वी वीरले पालना गरेका छन्। तिमी मायाको वस्तु दिने दातामा सर्वश्रेष्ठ हौ। मलाई तिमीले अब पदानी त्रीणि दैत्येन्द्र समितानी पदामम, हे बलि राजा, तिमीले के दिन सक्छौ त मेरो लागि?
भन्नुहोस् प्रभु, देखाउन सक्ने सामर्थ्य छ यो बलि राजामा। भन्नुहोस् के दिन चाहनुहुन्छ? यी सारा राज्य दिन परे पनि म तयार छु, मेरो प्राण दिन परे पनि तयार छु। भन्नुहोस् के दिनुहुन्छ?
अब भूमि दान दिउ, त्योभन्दा बढी म चाहन्न।
ब्राह्मण देव, हजुर मान्छे मात्रै सानो होइन रहेछ, हजुरको दिमाग पनि सानो रहेछ। म भन्दैछु सारा राज्य माग्नुहोस्, हात्ती घोडा सुनचाँदी। हजुर भन्दै हुनुहुन्छ यति सानो पाइलाले 3 पाइला जमिन के गर्नुहुन्छ प्रभु? यो 3 पाइला जमिनले प्रभु अरू कुनै चिज माग्नु, सारा लोकको त पनि त गाल जोगाउनुपर्छ मैले। भन्नुहोस्।
आज यसरी ब्राह्मणले होइन बाबु, मलाई केही चाहिँदैन, त्यसको मलाई केही काम पनि छैन, मलाई सन्ध्या बन्धनको लागि, सङ्कल्पको लागि मेरो पाउले केवल 3 पाउ जमिन मात्र तिमीले देऊ। तिमी महान छौ, तिमी श्रेष्ठ छौ, पृथ्वीमा भएका जम्मै कुरा एउटै मान्छेको भए पनि उसले सन्तोष गर्दैन। हे राजन बलि, तिमीले अब विचार गर, सङ्कल्प गर, मलाई हतार भइराखेको छ, म यहाँबाट अर्को ठाउँमा भिक्षाको लागि जानुपर्छ राजन।
ठिक छ प्रभु, यदि हजुरको यही हो प्रभु, ब्राह्मणदेव भन्दै हुनुहुन्छ 3 पाइला जमिन त्यो पनि सन्ध्या वन्दनको लागि मलाई प्रदान गर।
संकल्प गरेर राजन, पख राजन पख, म एकपटक दिव्य दृष्टिले हेर्नेछु कि यिनी सच्चा ब्राह्मण त हुन्, सत्पात्र त हुन्।
के गरौँ प्रभु? अवश्य प्रभु।
पख राजन।
ठिक छ प्रभु।
राजन, राजा बलि, घोर अनर्थ, राजा बलि घोर अनर्थ।
यो के भन्दै हुनुहुन्छ प्रभु?
मलाई अघिदेखि शङ्का लाग्दै थियो कि यिनी कुनै ब्राह्मण होइनन्, यो तिम्रो यज्ञलाई नाश गर्न हो राजन हो।
भन्दै हुनुहुन्छ।
यिनी कुनै ब्राह्मण होइनन्, ब्राह्मण वेशधारी स्वयं जगतका नारायण हुन्।
क्षमा पाऊ प्रभु, हजुर यो सत्य नै बोल्दै हुनुहुन्छ? यदि यो कुरा सत्य हो भने भोलि सारा लोकले भन्नेछ बलि राजाको यज्ञमा नारायण स्वयं नारायण भिक्षा माग्न गएका थिए भनेर।
राजन,
यदि यी बालक सामान्य बालक रहेछन् भने मेरो यो 3 पाइला जमिनले केही बिग्रिँदैन प्रभु। यो दान गर्ने विषयमा हजुरले बाधा अड्चन।
राजन, म तिम्रो एउटा गुरु मात्र होइन, एउटा असल शुभचिन्तक पनि हुँ। त्यसैले मैले तिमीलाई भन्दैछु, यो गुरुको आज्ञा पनि हो, दान नगर राजन। यदि तिमीले दान गर्ने चेष्टा मात्र गर्यौ भने पनि तिमी सर्वस्व नाश गर्नेछौ राजन।
गुरुदेव, यो बलि राजाको सबैभन्दा ठुलो सम्पत्ति किन नजाओस्, तर म वचनबाट पछि हट्दिनँ प्रभु।
राजन, राजन, मलाई थाहा छ कि तिमी वचनका पक्का छौ। यदि एकपटक बोल्यौ भने तिमी कहिले पनि झुटो बोल्दैनौ। तर राजन सुन, त्रिषु नर्म विवाहे च कृत्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थ। झुटो बोल्दा कुनै पाप लाग्दैन राजन। आज तिमी स्वयं र तिम्रो स्वयं सम्पूर्ण राज्य सङ्कटमा छ। यदि तिमीले झुटो बोलेर यो राज्य सङ्कटबाट बच्छ भने झुटो बोला, कुनै पाप लाग्दैन। गुरुको आज्ञा हो तिमीलाई।
क्षमा पाऊ प्रभु।
मेरो भन्नु केही छैन। विनाशकाले विपरीत बुद्धि। म पनि हेर्छु तिमी कसरी दान गर्दो रहेछौ।
हेर्नु म अवश्य दान गर्नेछु।
आज शुक्राचार्य रिसाएर त्यहाँबाट यज्ञ छोडेर भागे।
महारानी, महारानी, सुवर्ण कलश लिएर सङ्कल्पको लागि अघि बढ।
आज यसरी अदितिबाटको गर्भबाट जन्मेका यी विष्णु छलिया हुन् भन्ने जान्दा जान्दै पनि आफ्नो वचन खेर जान नदिनको लागि जब वृन्दावलीले सङ्कल्पको लागि आफ्नो कलशबाट जब जल झार्ने प्रयास गर्दै थिइन्, तर त्यो कलशबाट जल झर्दै झर्दैन, अचम्म भयो।
प्रभु, म सङ्कल्पको लागि तयार भएको छु।
स्वामी,
त्यो कलशको मुखमा गएर शुक्राचार्य गएर बसिदिएका थिए, सूक्ष्म रूपमा गएर शुक्राचार्य गुरु गएर बसिदिएका थिए।
यो कलशमा के भएको?
यसो हेरेको त बलिले कुश ल्याएर त्यो कुशले जब कलशको मुखमा रोपिदिए, घोचिदिए बलिले, त त्यहाँ सूक्ष्म रूपमा बसेका शुक्राचार्यको आँखामा गयो र त्यो आँखाबाट फुट्यो।
राजा बलि, आज तिमीले मेरो आज्ञा बिना दान गर्ने चेष्टा गर्यौ। त्यसमा पनि एउटा स्त्रीको हातबाट मेरो नेत्र फलेका छौ। तिमीलाई म श्राप दिनेछु राजा, आजबाट तिम्रो सर्वस्व नाश हुनेछ, तिम्रो सर्वस्व, सर्वस्व।
उसले दान लिने र दिने विषयमा बाधा हाल्छ, उसको यही अवस्था हुन्छ। महारानी, चिन्ता नगर, बरु कलशबाट जल।
र प्रभु, संकल्प हजुर आफै वाचन गरिबक्सियोस्।
जब यसरी सङ्कल्प गरिसकेपछि
ब्राह्मणदेव, मैले हजुरलाई सङ्कल्प गरेर दिइसकेँ। अब जहाँबाट नाप्न चाहनुहुन्छ त्यहाँबाट नाप्न सक्नुहुनेछ। नाप्नुहोस् प्रभु, नाप्नुहोस्, कहाँबाट नाप्न चाहनुहुन्छ?
जब समय व्यतीत हुँदै गयो, अधिकारभित्र रहेका स्वर्ग, महर्लोक, जनलोक, तपलोक र सप्तलोकसम्मलाई नापिदिनु भयो सारा ब्रह्माण्ड। अरे बामनजी, आज बलि अचम्मित हुन लाग्यो, के देख्नु पर्यो यो?
बलि,
यो के देख्नु पर्यो प्रभु? हजुर साक्षात नारायण।
दुई पाइलामा सारा ब्रह्माण्ड सकियो, तेस्रो पाइला अब कहाँ राख्ने?
क्षमा पाऊ प्रभु, क्षमा पाऊ प्रभु, क्षमा पाऊ। मैले त हजुरलाई चिन्नै सकिनँ प्रभु। हजुरकै संसारमा बसेर हजुरकै संसारको घमण्ड गरिरहेँ। क्षमा पाऊ प्रभु, क्षमा पाऊ।
ए बलि, अघि त तिमीले 3 पाइला भूमि दिन्छु भन्थ्यौ, तर 2 पाइलामै सारा ब्रह्माण्ड नापिसके। भन, तेस्रो पाइला म कहाँ राखौँ? राख्ने ठाउँ देऊ मलाई।
प्रभु, मेरो सारा सम्पत्ति, श्री सम्पत्ति, ब्रह्माण्ड हजुरले नापिसक्नुभयो। अब दोस्रो पाइला, अब तेस्रो पाइलाको लागि म हजुरलाई कहाँ टक्राउँ प्रभु? प्रभु, एउटा कुरा बिन्ती बिसाउँ।
अरे बलि ल भन्न,
हजुरले मेरा सारा सम्पत्ति त नाप्नुभयो, मेरा प्रजाहरूसँग भएका धन दौलत द्रव्यहरू त नाप्नु भएको छैन नि। म मेरा प्रजाहरू समक्ष भिक्षा माग्दै माग्दै ल्याएर भए पनि हजुरलाई तेस्रो पाइला राख्ने ठाउँ प्रदान गर्नेछु प्रभु। केही समय धैर्य धारण गरिबक्छु।
ठिक छ बलि।
सबैले भन्नु।
सुर्मीलाई
देउसी।
मनाउन भनी
देउसी।
घुम्दै र फिर्दै,
देउसी।
घुम्दै र फिर्दै
देउसी।
आयौँ हामी, आयौँ हामी।
देउसी। देउसी।
बलि महाराजा।